अघि हाम्रो यहाँ ब्रिफिङ गर्ने सरले पनि भन्नुभयो, यसमा चाहिँ animal health sector, human health sector, environment र फुड एन्ड एग्रिकल्चर पनि एकदमै इन्टरकनेक्टेड रूपमा जोडिएको र बगहरू कसरी सुपर बग भइरहेको छ र ती सुपर बगहरू कसरी एउटा सेक्टरबाट अर्को सेक्टरमा जम्प गरिरहेको छ भन्ने अधिकांश प्रमाणहरू हामीसँग छन् र त्यो हामीले सेयर पनि गरिरहेका छौँ। हामी आफै कल्चर गर्छौँ, हामी आफै सेन्सिटिभिटी हेर्छौँ। अब दिने केही पनि अवस्था रहेको नपाइएको अवस्था छ। केही इन्जेक्टेबल एन्टिबायोटिकहरूले काम गरिरहेको छ र केही नयाँ इन्ट्रोड्युस भएका एन्टिबायोटिकहरूले काम गरिरहेको छ।
जस्तो तपाईँको पशु पन्छीहरूलाई, विशेष गरेर अहिले पोल्ट्रीकै कुरा गरौँ, हामीले युज गर्ने एन्टिबायोटिक्सहरू होइन, एन्जाइमहरूले त्यो त अल्टिमेटली हामी भनौँ न मानवले नै प्रयोग गर्छ ती मासुहरू, त्यसको इम्प्याक्टहरू कसरी परिराखेको छ, यसको रिसर्च गर्नुभएको छ यहाँले?
एएमयु प्लस रेजिड्यूको पनि काम भइरहेको छ होइन। जस्तो हाम्रो भिएसडिआरएल भन्ने एउटा चाहिँ अर्गनाइजेसन छ जसले चाहिँ भेटनरी बायोलोजिकल्स र भ्याक्सिन्सहरूको इम्पोर्ट एक्सपोर्टमा चाहिँ अनुमति गर्नेदेखि लिएर अरू चाहिँ ड्रग्स रिलेटेड कामहरू गर्छ होइन। त्यहाँ चाहिँ रेजिड्यूको चाहिँ स्टडी भइरहेको छ। एउटा स्टडीमा म आफै पनि इन्भल्भ भएको थिएँ। त्यसमा चाहिँ पोहोर साल गरेको 10वटा जिल्लाको 1100वटा मिल्क स्याम्पलमा चाहिँ हामीले दुईवटा एन्टिबायोटिकको चाहिँ रेजिड्यू हेरेको थियौँ इलाइजाबाट होइन, त्यो चाहिँ एक किसिमको क्वान्टिटेटिभ इलाइजाबाट। र त्यसमा चाहिँ जम्मा 4वटा स्याम्पलमा पोजिटिभ देखिएको थियो, त्यो पनि एक्सेप्टेबल लिमिटभन्दा तलै थियो। त्यो हिसाबले चाहिँ भएको डेटाहरूले चाहिँ अब रेजिड्यूमा त्यस्तो स्केरी पाटो छैन होइन, तर अब रेजिस्टेन्समा चाहिँ धेरै नै चाहिँ गहिरो छ कुरो होइन। त्यो भएर अब यो एकदम ट्रिकी छ नि त, यो एएमआर त एकदम जस्तो अब ह्युम्यानतिर लाख करोडौँ उपभोक्ता सेवाग्राहीहरू छन्, एनिमलतिर हेर्ने भने दसौँ करोड छ होइन। त्यसको जुन युजरहरू अथवा जसले पाउँछ रिसिपिएन्टहरू करोडौँ छ, अनि लाखौँ लाख चाहिँ ह्युमन हेल्थ प्रोफेसनल डिफ्रेन्ट क्याटेगोरीका ह्युमन हेल्थ प्रोफेसनलहरूले यो औषधि प्रयोग कतै न कतै रूपमा लिगल्ली अर अदरवाइज गरि नै रहेका छन्। भने भेटनेरी हेल्थ प्रोफेसनलहरू त्यही हालत छ, लाखौँ लाख भेटनेरी हेल्थ प्रोफेसनलहरूले चाहिँ यो कामहरू भइरहेको छ होइन। त्यसपछि हजारौँ चाहिँ हजार चाहिँ वितरकहरू, रिटेलरहरू छन् यो यसमा इन्भल्भ भएको स्टेक होल्डरहरू, अब सयौँ चाहिँ कम्पनीहरू, उत्पादक कम्पनीहरू छन्। भनेपछि यसरी हेर्नुहुन्छ भने यो त्यो टायर चाहिँ यति ठुलो र यति चाहिँ कम्प्लेक्स हुन आउँछ, यो सबै सेक्टर चाहिँ कतै न कतै सेन्सिटाइज भयो भने
अब एनिमल हेल्थको लागि अब नेपाल सरकारले कस्तो खालको कम्बाइन्ड स्ट्राटेजी लिएर अगाडि बढ्न जरुरी छ, बुँदागत हिसाबले छोटकरीमा राखिदिनु होला।
एनिमल हेल्थ साइडबाट, इन्भाइरोमेन्ट र फुड साइडबाट के कस्तो किसिमको फिडब्याकहरू सेन्सिटाइज गर्नुपर्ने हो, लबिङ गर्नुपर्ने हो, त्यो काम गर्न एकदमै जरुरी देख्दछु। र अर्को चाहिँ हामीले जुन इन्टिग्रेटेड, जस्तो अघि एकजना प्रश्नकर्ताले पनि सोध्नुभयो which way it is चाहिँ मुभिङ टुवार्ड्स भन्ने हो, तर यो चाहिँ मल्टिडाइमेन्सनल हो। मलाई लाग्छ it flows anywhere from anywhere direction होइन, जताबाट पनि जता गइरहेको अवस्था छ भने यो इन्टिग्रेटेड एप्रोचबाट काम गरिएन भने, मैले भने सेक्टोरल प्रायोरिटी आफ्नो आफ्नो छँदैछ, तर इन्टरसेक्टोरलमा गर्न सक्ने र गर्नै पर्ने के के हो त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई पोइन्ट वाइज गरेर प्रायोरिटाइज गरेर त्यो पनि हामीले गर्नै पर्छ। त्यो चाहिँ हाम्रो नेसनल लेभलमा, रिजनल लेभलमा, इभन लोकल लेभलमा एउटा चाहिँ संयन्त्र बनाएर एक्टिभ मात्र नभएर एकदम इन्टरेक्टिभ समूह बनाएर त्यसबाट चाहिँ डेटा जेनेरेसनदेखि लिएर एनालाइटिकलदेखि लिएर पोलिसीमा फिडब्याक गरेर फेरि कार्यक्रमहरू ल्याएर कार्यक्रम, अब यो त लङ टर्म हो नि त, एकदम कम्प्लेक्स इस्यु हो, एउटा मात्र काम गरेर यो त केही हुनेवाला पनि छैन। यो धेरै वर्षदेखि सबै ठाउँमा बिग्रिँदै आइरहेको समस्या हो, यसलाई सुधार्न मलाई लाग्छ यो दशकौँदेखिको समस्या अझै दशकौँ लाग्न सक्छ भने त्यस्तो हिसाबले हामीले अलि लङ टर्म प्लानिङमा इन्टरसेक्टोरल एप्रोचलाई चाहिँ अलिकति ध्यान राखेर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। र हामीले केही वर्षमा चाहिँ होइन चाहिँ यो प्रेसक्रिप्सन बेस्ड मेडिसिनलाई चाहिँ गर्ने, अहिले ओटिसीको रूपमा एन्टिबायोटिक प्रशस्त ह्युम्यान साइडमा, एनिमल साइडमा जहाँ पनि चाहिँ जसरी पनि युज भइरहेछ, त्यो हेर्दाखेरि वास्तवमा एकदमै चाहिँ त्यसलाई चाहिँ मोनिटरिङ गर्नै पर्छ। अब कुनै टाइममा चाहिँ हामीले कसले कुन दिन कुन एन्टिबायोटिक लेख्यो एउटा सफ्टवेयर मार्फत सेन्टरमा रिपोर्टिङ गर्ने भन्ने किसिमको एउटा डिजिटल युगमा पनि प्रवेश गर्नुपर्ने हुन्छ कि त्यो गऱ्यो भने चाहिँ अनावश्यक रूपमा एन्टिबायोटिक प्रयोगलाई नै रोक्ने भन्ने जस्तो लाग्छ। त्यो भयो भने सरले फार्माकोभिजिलेन्सको कुराहरूलाई चाहिँ हामीले अलिकति बढी फोकस गर्नु पर्यो।